उदाउँदो सूर्य सकारात्मक सोच, उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य समृद्धि र खुसी हामी सबैको खोज, स्वास्थ्य समृद्धि खुसी र स्वतन्त्रता हामी सबैको खोज। बदले सोच, बदले सोच बदलिन्छ जीवन, बदले खाना स्वस्थ हुन्छ जीवन, बदले सोच बदलिन्छ जीवन, बदले खाना स्वस्थ हुन्छ जीवन। डिएक्सन आज बन्दैछ सबैको मुटु सबैको धड्कन, सबैको मुटु सबैको धड्कन। बिजनेसको दुनियाँमा राजा, बिजनेसको दुनियाँमा राजा डिएक्सन आइसक्यो तपाईँ हाम्रो माझ, रोगीलाई निरोगी बनाउन, निरोगीलाई सधैँ स्वस्थ राख्न, निरोगीलाई सधैँ स्वस्थ राख्न, अनि बेरोजगारीलाई रोजगारी बनाएर, अनि बेरोजगारीलाई रोजगारी बनाएर स्वास्थ्य समृद्धि खुसी र स्वतन्त्रता दिलाउन, स्वास्थ्य समृद्धि खुसी र स्वतन्त्रता दिलाउन। नमस्कार सम्पूर्ण आदरणीय व्यक्तित्व, जीवन तथा स्वास्थ्य प्रेमी ग्रेट सर मिस म्याडमहरू, म रामचरण कुमार, जन्मघर विद्युत 5 नुवाकोट, पेसाले प्रवक्ता, भूतपूर्व प्रहरी सहायक निरीक्षक। आजको यस कार्यक्रममा हजुरहरू सम्पूर्णलाई म एकदमै हृदयदेखि नै हार्दिक स्वागत तथा हार्दिक नमन गर्न चाहन्छु। र आजको यस जुम मिटिङ डिएक्सन एकदमै जुन सरी मैले नाम बोलेँ एकदमै उसको लागि गर्दाखेरि म क्षमा चाहन्छु। जुन यो ग्रुपद्वारा सञ्चालन ओनर ओन मार्केटमा जति पनि हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू सम्पूर्णप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यस होल इन्टायर टिम जुन डिएक्सन सत्य के अरे कस्तो छ, सरी, यहाँहरूप्रति एकदमै हार्दिक कृतज्ञता व्यक्त गर्दछु भने मलाई आदरणीय व्यक्तित्व हाम्रो लीला सरले चाहिँ सर समय दिनुहुन्छ कि भनेर भन्नुभएको थियो र मैले समय आजको लागि व्यवस्थापन गरेको थिएँ। र यसै क्रममा मेरो अलिकति प्राविधिक गडबडी भन्नुपर्छ, अहिले समय परिस्थिति त्यस्तै छ र मैले ल्यापटपमा आउन सकिनँ र धेरै समय लाग्यो र मोबाइलमा पनि मैले डाटा लिनको टाइमले गर्दाखेरि तैपनि केही छैन। तपाईँ हामी सबैजना एउटा जीवनभर कसरी स्वस्थ रहने, कसरी स्वस्थ बनाउने र हामी होल इन्टायर संसारभरिका मान्छेलाई स्वास्थ्य समृद्धि खुसीको बाटोमा डोर्याउनको लागि कसरी अग्रसर हुने बाटोमा भन्ने एउटा डिएक्सनको यात्रामा रहेछौँ। तसर्थ संसारभरिका मान्छे कोही रोगले नमरुन्, कोही भोकले नतडपुन्, कोही बेरोजगारीले नभौतारिउन्, सबैजना स्वरोजगार बनुन्, स्वास्थ्य र समृद्धिको ढोका खोलुन् भन्ने महान उद्देश्यका साथ डिएक्सन जस्तो पवित्र जुनुन प्लेटफर्म तयार गरिदिनु हुने यस युगको जिउँदो भगवान महामानव डाक्टर लिम सियोजिनप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँकै कारणले गर्दाखेरि आज हजुर हामी सबैजना परिचित हुने अवसर पाएका छौँ। यदि उहाँले डिएक्सन कम्पनी निर्माण नगरिदिनु भएको भए आज हामी यसरी परिचित हुने अवसर पाउने थिएनौँ। र डिएक्सनमा पनि अब तपाईँ हामी सबैजना आबद्ध हुनको लागि कसै न कसैको एउटा स्पोन्सरिङ, कसै न कसैको गाइडलाइन चाहिन्छ। तसर्थ मलाई पनि यस क्षेत्रमा मार्गदर्शन गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ एडिडी अशोक कुमार गिरी सर। उहाँको गाइडलाइनमा मलाई यस क्षेत्रमा मार्गदर्शन गर्दै र अगाडि बढ्नको लागि साथ सपोर्ट गर्नुहुने आदरणीय व्यक्तित्व ESSD Rohit Sharma सर हुनुहुन्छ। त्यस्तै प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सपोर्ट गर्नुहुने सम्पूर्ण अग्रज लिडरहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। उहाँकै कारणले गर्दाखेरि आज म डिएक्सनमा स्टार डायमन्ड रामचरण कुमार भनेर परिचित हुने अवसर पाएको छु भने नेपालमा डिएक्सन भित्राउनुहुने आदरणीय व्यक्तित्व डाक्टर भीमसेन गुरुङ, त्यस्तै गरी संसारमै यङ्गेस्ट क्राउन मास्टर भनेर चिनिउने नेपालको प्रथम क्राउन मास्टर हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री मिनारामा खड्का सर, उहाँको म्याडम पूजा खड्का म्याम। त्यस्तै गरी सेकेन्ड क्राउन मास्टर हुनुहुन्छ आदरणीय व्यक्तित्व पूर्णबहादुर सुनार सर र सावित्री सुनार म्याम। उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्छु। उहाँको कारणले गर्दा पनि हामीलाई डिएक्सन गर्न धेरै सजिलो भएको छ। हामीले उहाँहरूको उदाहरण दिएर पनि हामीलाई अगाडि बढ्नको लागि धेरै इजी भएको छ। तसर्थ उहाँहरूप्रति पनि फेरि हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यस मिटिङमा म फेरि पनि सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँ हामी सबैजना डिएक्सनमा अगाडि बढ्ने, अगाडि बढ्ने, अगाडि बढ्ने त भनिरहेका छौँ, तर कसरी बढ्ने? साँच्चीकै हामीलाई भनिन्छ नि, एउटा दार्शनिकले भन्नुभएको छ, बिना अर्निङको के बिना लर्निङको अर्निङ हुँदैन। हरेक काम सिक्नुपर्छ, जब सिकिन्छ तब मात्र अगाडि बढिन्छ। एउटा भनिन्छ, एउटा दार्शनिक भनाइ छ, नसिक्दासम्म साइकल पनि चलाउन सकिँदैन, सिकेपछि प्लेन पनि उडाउन सकिन्छ भनेर भन्नुभएको छ। तसर्थ हरेक काम हामीलाई के गर्छ त सिक्न जरुरी छ। अहिले धेरै मान्छेहरू पछि पर्नुको मेन कारण भनेको चाहिँ सिक्नलाई अल्छी गर्नको कारणले गर्दाखेरि धेरै पछाडि परिराख्नु भएको छ। तसर्थ धेरै मान्छेहरू अहिले सम्भवतः खान नजानेर भन्दा पनि खान नजानेरको कारणले गर्दाखेरि बिरामी भइरहेको छन्। अनि मान्छे असफल हुनको मेन कारण पनि के छ भन्दाखेरि हाम्रो सामु धेरै कामहरू छन्, तर त्यो कुन कामलाई कसरी गर्ने भन्ने के छ भन्दा एउटा सिस्टम थाहा नपाउँदा, फर्मुला थाहा नपाउँदा, सिक्ने र सिकाउनुको लागि एउटा वातावरण नमिल्दा र सिक्ने चाहना नराख्दाखेरि चाहिँ के छ भन्दा धेरै मान्छेहरू पछाडि परिरहेको हुन्छ। यो संसारमा तीन किसिमका मान्छेहरू हुन्छन्। एउटा सेल्फ मोटिभेटेड, जुन सेल्फ पावर पनि भनेर भन्छ, अथवा आफै चम्किने। दोस्रो हुन्छ कसैको सहारामा। पहिलो क्याटेगोरीको मान्छे के छ भन्दाखेरि कसैको सहारा बिना चम्किने चाहिँ जम्मा 5% मान्छे मात्रै हुन्छन् यो संसारमा भने। अनि अर्को 25% मान्छे चाहिँ कसैको सहारामा, कसैको इसारामा, कसैको मोटिभेसनमा चाहिँ चम्किन सक्छन् भने अन्य व्यक्तिहरू चाहिँ जतिसुकै अर्काले जे भन्दा पनि गर्दा पनि न त आफू के अरे अगाडि बढ्न सक्छन्, न त कसैले सहारा दिँदा पनि अथवा इसारा गर्दा पनि गाइडलाइन गर्दा पनि अगाडि बढ्छन्। तसर्थ तर पनि आज संसारमा धेरै व्यक्तिहरू चाहिँ अर्काको गाइडलाइनबाट अगाडि बढ्ने हुँदाखेरि र हामी त्यही मार्गमा छौँ। किन त भन्दाखेरि हामी हाम्रो कारणले यहाँ यस क्षेत्रमा हजारौँ हजार व्यक्तिले स्वास्थ्य लाभ गर्न सक्छन्, हजारौँ हजार व्यक्तिले के छ भन्दा स्वरोजगार बन्ने र अपर्च्युनिटी पाउँछ। किन भन्दाखेरि यहाँ एउटा यस्तो संसार हो जहाँ हामी ब्रिज, एउटा पुल बन्दै गर्दाखेरि यहाँ हजारौँ व्यक्तिको भविष्य जोडिन्छ। हजारौँ व्यक्तिहरूले के छ भन्दाखेरि एउटा लाइफ परिवर्तन गरेर आफ्नो जीवनमा आफ्ना सपनाहरू पुरा गर्न सक्छन्। तसर्थ अब यो पुरा गर्नको लागि हामीलाई 5वटा फर्मुला जुन डिएक्सनमा अति नै जरुरी छ, त्यो फर्मुला आज तपाईहरुलाई मैले यदि ल्यापटप मार्फत जुन लाइन आइदिएको भएदेखि मैले सो गर्थेँ, तर पनि केही छैन। मैले फर्मुला एकदम मौखिक रूपमा पनि स्पष्ट रूपमा मैले जानेको, मैले सकेको जुन एउटा हजुरहरूमा प्रस्तुत गर्नेछु। आशा छ तपाईहरुले पक्कै पनि सुन्नुहुनेछ, बुझ्नुहुनेछ। हुन त यहाँ आदरणीय व्यक्तित्वहरू एकदमै अग्रज लिडरहरू हुनुहुन्छ। आदरणीय व्यक्तित्वहरू ट्रिपल डायमन्ड हाम्रो रमेश अधिकारी सर हुनुहुन्छ, त्यस्तै गरी हाम्रो एडिटी नारायण राउत सर पनि हुनुहुन्छ, हाम्रो एसएसडी हाम्रो चन्द्र सुनार सर हुनुहुन्छ। उहाँहरूको अगाडि म धेरै एकदमै ऊ छु, तर पनि नतमस्तक छु, किनभने उहाँहरू एकदमै अग्रज हुनुहुन्छ, उहाँहरू धेरै के छ त अनुभवी हुनुहुन्छ, एक्सपिरियन्सवाला हुनुहुन्छ। तर पनि यहाँ अगाडि बढ्नको लागि एउटा सूत्र फर्मुला अगाडि बढाउनको लागि चाहिँ जसरी खोजिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ केही यो महत्त्वपूर्ण टिप्स भन्न जान्छ, केही फर्मुला सूत्र भन्न जान्छ। तसर्थ म हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु, किनकि मैले अहिलेसम्म गरेको मेरो अनुभवमा म हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु। र हिजो र आजको दिनमा मैले थोरै प्रहरी लाइफलाई जोड्न चाहन्छु त्योभन्दा अगाडि। किन त भन्दाखेरि हिजो सरकार जागिर खाँदाखेरि जनताको जीवनको सुरक्षा, सवारी सुचारुकरण, दुर्घटना न्यूनीकरण भनेर खटिन्थे। तपाईँको लाइसेन्स खोइ, तपाईँको बिलबुक खोइ, किन 3जना चढ्नुभएको, किन हेलमेट नलाउनु भएको, यसरी सवारी नियम उल्लङ्घन गरेर चलाउँदै गर्दाखेरि, ट्राफिक रुल्सलाई ब्रेक गरेर गाडी चलाउँदै गर्दाखेरि भोलि दुर्घटनाको शिकार तपाईँ बन्नुहुन्छ। दुर्घटनाको शिकार तपाईँ बन्दै गर्दाखेरि तपाईँलाई पीडा त हुन्छ हुन्छ, तपाईँको फ्यामिलीलाई पनि बहुत गाह्रो हुन्छ। त्यस्तो अवस्थामा अनि हामीलाई त के असर पर्छ भन्दाखेरि मात्र एउटा देशको कर्मचारी, एउटा सचेत नागरिक हुनाले हामीलाई मनमा चिसो पर्नुहुन्छ, अरू त हामीलाई असर पर्दैन। मात्र के छ भन्दा हामी दुई थोपा मसी र दुई पन्ना कागजले हामी तपाईँको मुचुल्का गर्न सक्छौँ, तर त्यो एकदम त्यो गैर जिम्मेवार कुरा हो। त यो हाम्रो वर्दी लाएर खटिनु भनेको तपाईँको जुन एउटा तपाईँले कर तिरेर तपाईँको तिरोबाट हामीले तलब खाएर हामी ड्युटीमा खटिएको मान्छेले तपाईँको सुरक्षाको लागि खटिनु सबभन्दा ठुलो जिम्मेवारी हो। त्यसैले गर्दाखेरि तपाईँलाई सचेत बनाउनु, तपाईँलाई वार्निङ दिनु हाम्रो कर्तव्य भएको हुनाले हामी बाटोमा खटिएका छौँ, अन्यथा नलिनुहोला। अब तपाईँहरू सचेत हुनुपर्छ भनेर खटिने मान्छे आज हर हर डिएक्सन, घर घर डिएक्सन, एक घर एक डायमन्ड, स्वास्थ्य समृद्धि खुसी र स्वतन्त्रता दिलाउने हाम्रो महान अभियान भनेर हिँडिरहेको छु। यस पिरियडमा कहिलेकाहीँ म गीतको टुक्का पनि जुन भन्ने गर्छु भने कहिलेकाहीँ म अहिले एउटा केही स्लोगनहरू पनि भन्ने गर्छु। यसै क्रममा मैले के भन्छु भने तपाईँ नर्मल उपभोक्ता होइन, सचेत उपभोक्ता बन्नुहोस्। तपाईँ नर्मल उपभोक्ता होइन, सचेत उपभोक्ता बन्नुहोस्। अनि खेर गइरहेको समय र दुरुपयोग भएको पैसालाई सदुपयोग गर्नुहोस्। खेर गइरहेको समय र दुरुपयोग भएको पैसालाई सदुपयोग गर्नुहोस्। जीवनभर स्वस्थ, आजीवन स्वरोजगार बन्ने बाटोमा अगाडि बढ्नुहोस्। तसर्थ त्यसले गर्दाखेरि तपाईँ जीवनभर एउटा सन्तुष्टिको लाइफ जिउन सक्नुहुन्छ भनेर भन्छु भने मैले कतै कतै ठाउँमा अहिले पछिल्लो समयमा मेरो एउटा एकदमै स्लोगन नारा बनेको छ र मैले हरेक गाउँघरमा जाने गर्छु। मैले एउटा माइक पनि तयार गरेको छु र मैले माइक पनि सो गर्ने गर्छु र त्यहीँ बाटो गाउँघरमा जहाँ अलिकति मान्छेको भिडभाड हुन्छ त्यति बेला मैले भन्ने गर्छु, एकैछिन कृपया ध्यान दिएर सुन्नुहोस्, एकैछिन मलाई ध्यान दिएर सुन्नुहोस्। म रामशरण कुमार, जन्मघर विदुर 5 नुवाकोट, पेसाले प्रवक्ता, तपाईँको पवित्र घर आँगनमा आएको छु। तपाईँको पवित्र घर आँगनमा आएको छु। बिमारी र बेरोजगारीले चराइरहेको घाउ शान्त पार्ने मलमपट्टि लिएर आएको छु। बिमारी र बेरोजगारीले चराइरहेको घाउ शान्त पार्ने मलमपट्टि लिएर आएको छु। हुन त तपाईँहरू सबैजना शिक्षित हुनुहुन्छ, सबै हुनुहुन्छ, आफ्नो पेसा व्यवसायमा विज्ञ पनि हुनुहुन्छ, तर स्वास्थ्यको राम्रो ख्याल नगर्दा, अर्ग्यानिक सप्लिमेन्टको बारेमा ज्ञान नहुँदा र खानपानमा ध्यान नदिँदा आज कैयौँ व्यक्तिहरू दीर्घरोगको शिकार भइरहेका छन्। आज एउटै दीर्घरोगको कारणले गर्दाखेरि घर बार जीवन तहस नहस भइरहेको अवस्था छ। हरेक मध्यम वर्ग र निम्न वर्गको मान्छेलाई जिउन गाह्रो भएको छ भने स्वास्थ्यकै कारणले गर्दाखेरि सडकमा पुग्ने अवस्थामा हुनुहुन्छ। तसर्थ तपाईँ हामी सबैजना स्वास्थ्यप्रति सचेत हुनैपर्छ। त्यो सचेतना दिलाउनको लागि तपाईँको पवित्र घर आँगनमा आएको छु। म तपाईँलाई बिजनेस गर्न आएको होइन, चेतना दिलाउन आएको छु। मलाई गलत नसम्झिनुहोला, भ्रमित हल्लाको पछाडि नलाग्नुहोला। म तपाईँलाई सचेत नागरिकको हिसाबले सचेतना जगाउँदै तपाईँ हामी सबैजना एउटा सुन्दर राष्ट्र एउटा निर्माण गर्नुपर्छ भन्ने अग्रसरता दिलाउनको लागि आएको छु भनेर मैले भन्ने गर्छु। तसर्थ यसै क्रममा अब मैले तपाईँहरूलाई डिएक्सनमा अगाडि बढ्नको लागि एक नम्बरमा हामीले के के गर्नुपर्छ त, त्यो के हो भन्ने कुरा म तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। पहिलो छ 3P। 3P भनेको PPP। अब PPP 3P भनेको के हो त भन्ने कुराहरूमा पहिला स्पष्ट रूपमा हामीले बुझ्न जरुरी छ। 3P भनेको पहिलो हो, हामी डिएक्सन त हामीले गर्ने भनेर भनिरहेको छौँ, तर यहाँ हरेक ठाउँमा जाँदै गर्दाखेरि ग्राहकहरूले सोध्न सक्नुहुन्छ डिएक्सन भनेको के हो, डिएक्सनले के गर्छ, डिएक्सनको उद्देश्य के हो, तपाईँ डिएक्सन त भन्न आउनुभयो भनेर सोध्न सक्नुहुन्छ। त्यति बेला हामीले स्पष्ट रूपमा डिएक्सन के हो भन्ने कुरा बुझाउन सकेनौँ भने, डिएक्सनको उद्देश्यको बारेमा भन्न सकेनौँ भने के छ भन्दा हाम्रो कुराहरू उहाँले सुन्नलाई के छ त त्यति दिलचस्पी दिनुहुन्न र हामी फेल खान्छौँ। तसर्थ अब 3P को उसमा पहिलो P भनेको चाहिँ के छ भन्दा कम्पनीको प्रोफाइल, कम्पनीको हिस्ट्री। जुन अब डिएक्सन त भन्यो, डिएक्सन के हो त भन्दाखेरि डिएक्सन संसारको जडीबुटीको राजा, डिएक्सन गानोडर्मा उत्पादन गर्ने संसारको सबभन्दा ठुलो अर्ग्यानिक कृषि फर्मलाई के भन्छ त डिएक्सन भनेर भनिन्छ। डिएक्सन एउटा कम्पनीको नाम हो। यसको शाब्दिक अर्थ हेर्नु भने डाक्सेन, जसलाई जस्तो चाइनिज वर्डको बाट यसलाई उल्था गरेको छ। चाइनिज वर्डमा जुन दुईवटा शब्द छन्, डाको अर्थ हुन्छ इमान्दारिता र सेनको हुन्छ विश्वसनीयता। अथवा त्यसर्थ यसलाई के छ भन्दा इमान्दारिता र विश्वसनीयताको घर भनेर भनिन्छ। अब डिएक्सन कम्पनी कसले कहिले स्थापना भयो भन्दा सन् 1993 मलेसियामा को केदामा भन्ने ठाउँमा स्थापना भएको। कसले स्थापना गर्यो भन्दा डक्टर साइन्टिस्ट डक्टर के अरे साइन्टिस्ट डक्टर इन्जिनियर दातुक डक्टर लिम स्योजिनले चाहिँ के छ त निर्माण गर्नुभएको। यसको उद्देश्य के हो त भन्दाखेरि संसारभरिको मान्छे के छन् त स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्रता दिलाउने मेन यसको उद्देश्य रहेको छ। र यसको कन्सेप्ट भनेको एक संसार एक बजार कन्सेप्टमा आधारित रहेको छ भनेर हामीले कसको छ कम्तीमा नि प्रोफाइलको बारेमा भन्नुपर्ने छ। र यसले उत्पादन गर्ने प्रोडक्टहरू किचनदेखि बाथरुमसम्म, शिरदेखि पाउसम्म, बिहानदेखि बेलुकासम्म सबैलाई चाहिने नपै नहुने प्रोडक्टहरू चाहिँ के छ त यसले उत्पादन गर्दछ। र त्यो प्रोडक्टहरू आफ्नो इच्छा बमोजिम आफ्नो आवश्यकता अनुसार चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यसले चाहिँ हामीलाई जीवनभर स्वस्थ, आजीवन स्वरोजगार बनाउनको लागि धेरै ठुलो मद्दत गर्नेछ भनेर हामीले प्रोफाइलको बारेमा चाहिँ के छ त भन्न हामीले पर्ने हुन्छ। र यसरी गर्दाखेरि मान्छेको मन जित्न सकिन्छ भने अब दोस्रो पी भनेको चाहिँ के छ त प्रोडक्ट। अब कम्पनीले कस्तो प्रोडक्टहरू उत्पादन गरेको छ त, कति प्रकारको प्रोडक्टहरू छ त र ती प्रोडक्टहरू के के हुन् त भन्ने कुरा विस्तृत रूपमा हामीले बताउन सक्ने हुनुपर्छ। कम्पनीले स्पेसल्ली भन्यो भने चार प्रकारको प्रोडक्टहरू, हेल्दी प्रोडक्ट जसमा चाहिँ के छ त भन्दा mushroom powder, R0 gel, माइक्रोभेजी, स्पाइरुलिना कडिसिप ट्याब्लेट र स्पाइरुलिना पाउडर, स्पाइरुलिना ट्याब्लेट रहेका छन्। अनि अब यी प्रोडक्टहरू के छन् त हेल्दी प्रोडक्ट भए। अनि अर्को छ के छ त भन्दाखेरि हेल्थ बेभरेज, जसमा पेय पदार्थहरू हुन्छन् जस्तै मरन्दी जुस, रोसल जुस, अनि कडिपाइन जुस, अनि त्यस्तै गरी चिया, कफी, कोकोटी, यी चाहिँ के छ त भन्दा हेल्थ बेभरेज पेय पदार्थहरूमा पर्दछन् भने अर्को छ के छ भन्दा पर्सनल केयर, जसमा चाहिँ साबुन, स्याम्पू, मसाज ओइल जस्ता प्रोडक्टहरू पर्दछन् भने अन्य कुराहरूमा के छ भन्दा कस्मेटिक आइटम, जुन सौन्दर्यका प्रोडक्टहरू, लिपस्टिकहरू, नङपलिसहरूदेखि प्रोडक्टहरू पर्छन् भने अहिले पछिल्लो समयमा मलेसियामा 550 भन्दा बढी प्रकारको प्रोडक्टहरू उत्पादन गरेको छ भने इन्डियामा मात्रै अहिले 175 भन्दा बढी आइटम उत्पादन गरेको छ र नेपालमा अहिले चाहिँ 4वटा प्रोडक्टहरू के छ त, के अरे 5 प्रकारको प्रोडक्टहरू उत्पादन भएको छ। पहिला कफी उत्पादन भएको थियो भने अहिले चाहिँ के छ त आरजी र जेल, त्यसपछि स्पारुना पाउडर उत्पादन भयो भने अहिले स्पारुना क्याप्सुल र ट्याब्लेट छ दुवै उत्पादन भइसकेको छ र आगामी दिनमा धेरै प्रोडक्टहरू उत्पादन हुने क्रममा रहेको छ। र भनेपछि यसरी हामीले अब यो प्रोडक्टहरूको क्याटेगोरी त हामीले छुट्यायौँ, तर अब ती प्रोडक्टहरू कुन प्रोडक्टले के के काम गर्छ, कसरी काम गर्छ र ती प्रोडक्टहरू के के उपयोग गर्दाखेरि कुन कुन फाइदाहरू पाउन सक्छौँ भनेर हामीले स्पष्ट रूपमा के छ भन्दा बताउन सक्ने हुनुपर्दछ। र हामीले हो सबै प्रोडक्टको जुन नलेज एकैचोटि लिन सक्दैनौँ, तर पनि हामीले बिस्तार बिस्तारै स्टेप बाई स्टेप आज कफीको बारेमा, भोलि टुथपेस्टको बारेमा, पर्सि स्पारुनाको बारेमा, निकर्सी मरन्जिसको बारेमा अथवा नोनी क्याप्सुलको बारेमा, कानुको आरजी र जेलको बारेमा हो स्टेप बाई स्टेप हामीले ज्ञान लियौँ भने र त्यो ज्ञान हामीले दिलाउन सक्यौँ भने हामीलाई धेरै इजी हुनुहुन्छ यसमा अगाडि बढ्नको लागि। र त्यसैले गर्दाखेरि पनि हरेक दिन हामीलाई प्रोडक्टको बारेमा जान्नको लागि पनि एकदमै जरुरी छ। र प्रोडक्ट हामीले भिडियो सुनेर, हाम्रा अग्रजहरू मार्फत सुनेर पनि हामीले नलेज त लिन सक्छौँ, तर अब त्यसलाई स्पष्ट रूपमा आफ्नो नलेजमा राख्नको लागि भनेको बेलामा, कसैले सोधेको बेलामा स्पष्ट बताउन सक्ने हुनको लागि चाहिँ हामीले भनिसकेपछि आफ्नो नोट प्याडमा चाहिँ लेख्नुपर्ने हुन्छ, जुन एउटा नोट तयार गर्नुपर्ने हुन्छ र लेख्दै पढ्दै गऱ्यौँ भने चाहिँ हामीलाई अगाडि बढ्न के हुन्छ त सजिलो हुन्छ। दोस्रो के छ भन्दा प्रोडक्टको बारेमा। र तेस्रो छ प्लानको बारेमा। अब हामीलाई अगाडि बढ्नको लागि डिएक्सनमा हामीले प्रोडक्ट कसरी प्रयोग गर्ने भन्ने कुरा त के अरे के के काम गर्छ भन्ने जान्यौँ, प्रोफाइलको बारेमा पनि जान्यौँ। र अगाडि बढ्नको लागि हामीलाई के छ त भन्दा डिएक्सनमा पैसा हुनेले किनेर खाऊ, पैसा नहुनेले चिनाएर खाऊ। अथवा जो मान्छे स्वरोजगार छ, जो मान्छेसँग अलरेडी पैसा छ, उसलाई पैसाको लागि डिएक्सन गर्न आवश्यक छैन भने पनि उसलाई स्वस्थ रहनको लागि प्रोडक्ट आवश्यकता पर्दछ। तर जो मान्छेसँग पैसा छैन, जो मान्छे बेरोजगार छ, उसलाई स्वस्थ पनि बन्नु छ र आर्थिक आय आर्जन पनि गर्नु छ भने उसलाई के छ त भन्दा प्लानको बारेमा, मार्केटिङ प्लानको बारेमा, सिस्टमको बारेमा बुझ्न एकदमै जरुरी छ। तसर्थ यसका बिजनेस प्लानहरू के छ त, कसरी छ त, यसका बोनस कति किसिमका हुन्छन्, यसका कुन कुन बोनस कसरी प्राप्त हुन्छ त, त्यो कुरा हामीले जान्न र सिक्न अनि एकदमै जरुरी हुन्छ, जुन कुरा हामीले अर्कालाई बताउन सजिलैसँग सक्दछौँ। तसर्थ 3P को बारेमा भयो। अब दोस्रोमा छ LLU। त LLU भनेको चाहिँ लिसन, लर्न एन्ड युज। अब हामीले डिएक्सनको बारेमा त थाहा पायौँ भनेपछि, अब 3P को बारेमा जानेपछि अब LLU भनेको चाहिँ पहिला हामीले के छ भन्दा हाम्रा अग्रजहरू मार्फत अथवा भिडियोहरू मार्फत के छ भन्दा डिएक्सनको प्रोडक्टको बारेमा के भन्छ सुन्ने, मजासँग भिडियोहरू सुन्ने, प्रोग्रामहरूमा गएर सुन्ने, अनि सुनिसकेपछि के छ त भन्दा सिक्ने। अब जस्तै त्यहाँ जसरी उहाँ सरहरूले भन्नुभएको छ त्यो कुराहरूलाई हामीले आफूले बोल्नको लागि भयो, अनि खानको लागि साँच्चीकै हो कि होइन त। अब त्यहाँ अग्रज सरहरूले त भन्नुभएको छ, लिडरहरूले भन्नुभएको छ, अनि त्यो कुरा उहाँहरूले भन्नुभएको कुरा साँच्चीकै हो कि होइन भनेर त हामीले के छ भन्दा प्रयोग गर्न सिक्नुपर्दछ। त लर्न भनेको चाहिँ सिक्नु, अनि सिकिसक्यो अनि सिक्नलाई के छ त त्यसलाई अब हो कि होइन भनेर चाहिँ युज गर्ने, युज गरेर हेर्ने, अनि युज गरिसकेपछि चाहिँ हामीलाई के हुन्छ स्पष्ट रूपमा यो प्रोडक्टले यो काम गर्छ, यसरी काम गर्दछ, यति टाइम लाग्दो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। अब अनि तेस्रोमा छ के छ भन्दा USB। अब हामीले युज पनि गऱ्यौँ, युज गरिसकेपछि हामीलाई प्रोडक्टहरूको बारेमा थाहा भयो कि यो प्रोडक्टले के के गर्दो रहेछ त, कसो के के फाइदा रहेछ त, जस्तै आरजीका फाइदाहरू के के छन् होइन, अनि जेलको फाइदाहरू के के छन्, स्पार्लुनाका फाइदाहरू के के हो, अनि नोनी जुसको फाइदाहरू, मरन जुसको फाइदा, नोनी क्याप्सुलको मरन जुसको फाइदाहरू के के हुन्, हामीलाई त्यो कुरा थाहा भइसकेपछि के छ त भन्दाखेरि अनि हामीले के छ भन्दा सेयर गर्ने। कसलाई सेयर गर्ने त भन्दाखेरि हाम्रो नजिकको साथीभाइ, जुन रियाक्सनमा अगाडि बढ्नको लागि हामीले के छ भन्दाखेरि पहिलो सुरुमा आफ्नो फ्यामिली ब्याकग्राउन्ड, अनि त्यसपछि गएर रिलेटिभ, त्यसपछि गएर साथीभाइहरूलाई चाहिँ सुनाउने, सेयर गर्ने, बताउने यसका बेनिफिटहरू के के छन् भन्ने कुरा चाहिँ उहाँलाई गर्ने। अनि त्यसपछि के छ त भन्दाखेरि युएसपीको बिल्डमा जाने। अब हामीलाई अगाडि बढ्नको लागि छ, हामीलाई फ्रीमा खान पर्ने छ, इन्कम पनि गर्नु छ भनेर चाहिँ सिस्टमलाई बढाउनु पर्ने हुन्छ। अब ती मान्छेहरूलाई चाहिँ डिएक्सनमा आबद्ध गराउने, ग्राहक कार्ड बनाउन लगाउने हो। ग्राहक कार्ड बनाउनुको लागि चाहिँ के भन्छ त बिल्ड भनेर भनिन्छ हो। त्यसरी के भन्छ त युएसपीको फर्मुला चाहिँ सकिन्छ। भनेपछि अब चौथो नम्बरमा छ एलटिटी। एल भनेको लिसन, पहिला सुन्ने, अनि त्यसपछि आफ्ना साथीभाइहरूलाई, आफ्नो जब हामी फिल्डमा जान्छौँ ग्राहकहरूलाई के छ भन्दा टिच गर्ने, उहाँहरूलाई सिकाउने। अनि सिकाउनको लागि के छ भन्दा रियलमा हाम्रा अग्रजहरूले के के कसरी कुन कुन प्रक्रियाले कुन कुन तरिकाले भन्नुभएको छ त त्यो लाइभ त्यो जुन एउटा सिकाउने प्रक्रियाहरूलाई चाहिँ हामीले टोटल्ली के छ भन्दाखेरि एउटा डुप्लिकेसन गर्ने, नक्कल, कपिराइट गर्ने। यो डाइरेक्ट सेलिङ भनेको चाहिँ कपिराइटको व्यवसाय हो छ कि। र अहिले संसारमा डाइरेक्ट सेलिङलाई के छ भन्दाखेरि अल्बर्ट आइन्स्टाइन साइन्टिस्टले के भन्नुभएको छ भने डाइरेक्ट सेलिङलाई संसारको आठौँ अजुबा भनेर भन्नुभएको छ। र अहिले जो मान्छे गरिब छ, जसकोलाई अगाडि बढ्नको लागि सिकाउने कोही छैन, अगाडि बढ्नको लागि के छ त पर्याप्त मात्रामा धन सम्पत्ति छैन, तर उहाँलाई अगाडि बढ्नु छ, जीवन परिवर्तन गर्नु छ, स्वस्थ लाभ गर्नु छ भने के छ भन्दा उहाँलाई के छ भन्दा डाइरेक्ट सेलिङ सबभन्दा बेस्ट वे रहेको छ। र त्यो के हो त भन्दा डाइरेक्ट सेलिङ अगाडि बढ्नको लागि एउटा मन मजबुत हाइवे हो। र यहाँ के छ भन्दा त्यो हामीले चौथो नम्बरमा एलटिडी, लिसन, टिच र डुप्लिकेसनको विषयलाई अगाडि बढ्यौँ भने पाँचौँ नम्बरमा चाहिँ के छ त भन्दाखेरि पिएआर अथवा पिएआरको भनेको पी भनेको प्लान। हामीलाई अगाडि बढ्नको लागि योजना बनाउनु पर्ने हुन्छ। जसरी एउटा घर बनाउनको लागि के छ भन्दा पहिला के छ भन्दा यहाँ धेरै मान्छेहरूलाई एउटा घर कति ठाउँमा बन्छ भन्यो भने धेरै मान्छेलाई थाहा छैन। एउटा घर तीन ठाउँमा बन्छ मित्रहरू। कहाँ कहाँ भन्दाखेरि पहिला मालिकको दिमागमा बन्छ, साहुको दिमागमा बन्छ, अनि दोस्रो घर कहाँ बन्छ भन्दाखेरि कागजमा बन्छ। कसले बनाउँछ त भन्दाखेरि इन्जिनियरले बनाउँछ। किन त भन्दाखेरि कति कोठाको बनाउने, कता फर्केको बनाउने, अनि झ्याल कता कता राख्ने, ढोका कता कता राख्ने, अनि कति कताको टोइलेट कता, बाथरुम कता, त्यो सबै के छ त डिजाइन जुन इन्जिनियरिङ कसले गर्नुहुन्छ त इन्जिनियरले चाहिँ गर्नुहुन्छ। त्यो कहाँ बन्छ भन्दा कागजमा बन्छ। अनि मात्रै के छ त तेस्रो चाहिँ फिल्डमा बन्छ। त त्यहाँ चाहिँ एउटा ठेकदारले जहाँ इन्जिनियरले यो प्रकारको घर, यस्तो डिजाइनको घर तपाईँले यो फिल्डमा यसरी बनाउने भनेर जब डिजाइन दिनुहुन्छ, त्यसपछि ठेकदारले आफ्नो कामदारहरू लगाएर के हुन्छ त घर बनाउन सुरु हुन्छ र एउटा घर तीन ठाउँमा बन्छ भने जस्तै अब हामीलाई अगाडि बढ्नको लागि के छ भन्दा प्लान, योजना बनाउनुहुन्छ। योजना बनाउँदै गर्दाखेरि कति बजे उठ्ने, कति बजे सुत्ने, अथवा भोलि कहाँ कहाँ जाने, के के गर्ने, डिएक्सन गर्नलाई के के गर्नुपर्छ, के के गर्न आवश्यकता छ, त्यसका प्रमुख आधारहरू के के हुन् त, त्यो कुरा हामीले बुझ्न जरुरी हुन्छ। र त्यो कुरा अब डिएक्सन अगाडि बढ्ने भनिसकेपछि पहिलो सुरुवात कहाँबाट गर्ने भन्दाखेरि पहिला प्रोडक्ट युज गर्ने, प्रोडक्ट युज गर्दै जाने अथवा पहिला त डिएक्सनको इन्फर्मेसन जाने, अनि त्यसपछि युज गर्ने। युज गरिसकेपछि के छ भन्दाखेरि पाएको फाइदाहरू चाहिँ अब सुनाउनुको लागि योजना बनाउने, प्लान गर्ने। प्लान गर्नको लागि कति वर्षमा मैले कति मान्छे जोइन गर्ने, कुन पोस्ट प्राप्त गर्ने र कति इन्कमको आय स्रोत बनाउने, त्यो बनाउनुको लागि चाहिँ के भन्दा प्लान, योजना बनाउनु पर्ने हुन्छ। र अब योजना मात्र बनाएर पनि हुँदैन, योजना बनाइसकेपछि के छ भन्दाखेरि त्यसलाई एक्सनमा जानुपर्ने हुन्छ। जबसम्म एक्सन हुँदैन तबसम्म के छ भन्दा रिजल्ट आउँदैन। अनि एक्सन गइसकेपछि जब हामी फिल्डमा जान्छौँ त्यसपछि रिजल्ट अटोमेटिकली आउँछ। जस्तो एक्सन हुन्छ त्यस्तै रियाक्सन हुन्छ, त्यही प्रकारको रिजल्ट आउँछ। तसर्थ के छ त भन्दाखेरि पाँचौँ फर्मुला पनि पिएआर पनि सकिन्छ। यसरी अगाडि बढ्नको लागि चाहिँ हामीले डिएक्सनमा के छ त यो कुराहरू बुझ्न एकदमै जरुरी छ। यही कुरा हामीले राम्रोसँग बुझ्न र बुझाउन नसक्नाले चाहिँ हामी धेरै पछाडि परिरहेको अवस्था छ। र यो कुरा बुझ्नको लागि यहाँहरू सम्पूर्णमा एकदमै हार्दिक नमन व्यक्त गर्दछु। र म हजुरमाझ आज एउटा, हुन त सबैजनाले सुन्नुभएकै होला, बुझ्नुभएकै होला, तैपनि फेरि पनि आज म एउटा जुन डाइरेक्ट सेलिङ सम्बन्धी नै एउटा राम्रो जुन हाम्रो अझ पनि यो संसारमा जीवितै हुनुहुन्छ डाइरेक्ट सेलरको बादशाह भनेर हामीले चिन्छौँ, जहाँ अमेरिकाको इन्टरनेसनल जुन प्लेयर पनि हुनुहुन्छ, बास्केटबल प्लेयर, म उहाँकै थोरै हिस्ट्री भन्न चाहन्छु र उहाँकोबाट पनि मैले धेरै कुराहरू सिक्ने अपर्च्युनिटी पाएको छु भने हजुरहरूले पनि पक्कै पनि त्यो स्टोरीबाट, त्यो लाइफ स्टाइल जुन स्टोरी छ त्योबाट हजुरहरूले पनि धेरै कुराहरू सिक्नलाई एउटा प्रेरणा मिल्नेछ भन्ने मैले जुन एउटा आशा व्यक्त गर्दै म उहाँको थोरै एउटा लाइफ स्टोरी चाहिँ भन्न चाहन्छु। माइकल जोर्डन, जसको नाम माइकल जोर्डन जब 11 वर्षको हुनुहुन्थ्यो त्यही बेलामा के छ भन्दा उहाँ सानैदेखि एकदमै फुटबल मन पराउने फुटबल प्लेयर हुनुहुन्थ्यो, फुटबलको एकदम अत्याधिक प्रेमी लभर र फुटबल साह्रै राम्रो खेल्ने र अनि त्यसै क्रममा दिनहरू बित्दै थिए, अगाडि बढ्दै थियो। अनि उहाँसँग त्यति बेला लिएका जुन फुटबलको भेस्टहरू राम्रो टन्नै थिए। अनि एक दिन उहाँको बुवाले उहाँलाई बोलाएर सोध्नुहुन्छ कि बाबु तिमी यहाँ आऊ त। अनि आउनुभयो। आउनुभएपछि अनि उहाँलाई त्यो भेस्ट चाहिँ उहाँले लगाएको भेस्ट हातले समाउँदै तिमीसँग एउटा के अरे यस्तो एक्स्ट्रा भेस्ट छ भनेर चाहिँ सोध्नुहुन्छ। सोध्दै गर्दाखेरि उहाँले छ भन्नुहुन्छ। अनि त्यति बेला उहाँको घरमा के छ भन्दाखेरि एकदमै खानाको सर्टेज भइरहेको थियो, खाना खानालाई समस्या परिरहेको थियो। अनि त्यसैले गर्दाखेरि उहाँको बुवाको उद्देश्य के थियो भन्दाखेरि यदि छोरोले यो भेस्ट एक्स्ट्रा भेस्ट छ भने त्यो भेस्टलाई बेचेर एउटा चामल अथवा अन्न लिएर आउँछ कि भन्ने उहाँको जुन एउटा योजना उद्देश्य थियो र त्यो कुरा उहाँले छोरामाथि राख्न चाहनुहुन्थ्यो। र त्यसै गर्दा क्रममा अनि जब माइकललाई भन्नुभयो, माइकल तिमीसँग एक्स्ट्रा भेस्ट छ त भन्दाखेरि छ भन्नुभयो। अनि उहाँले निसङ्कोच छोरालाई भन्नुभयो, बाबु तिमीले यो भेस्ट चाहिँ भोलि $2 बेच्नुपर्छ, $2 बेचेर तिमीले अन्न लिएर आउनु पर्नेछ भनेर भन्नुहुन्छ। अनि 11 वर्षको केटो उहाँले केही दायाँ बायाँ केही पनि सोच्नुहुन्न र उहाँले भन्नुहुन्छ म बेच्न सक्छु भनेर भन्नुहुन्छ। अनि त्यसपछि उहाँले के त्यो भेस्टलाई सरफ पानीमा भिजाउनुहुन्छ, मजासँग मिची मिची धुनुहुन्छ, धोएर अनि के छ भन्दा सिरानीमा पट्याएर राख्नुहुन्छ र भोलिपल्ट बजार मार्केट लागेको बेलामा उहाँले चाहिँ त्यो भेस्ट लगेर $2 सेल गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ। अनि बाबालाई ल्याएर दिनुहुन्छ पैसा र बाबाले चामल ल्याउनुहुन्छ, प्रयोग गर्नुहुन्छ अनि खाँदै जान्छन्। एवं रूपले दिनहरू बित्दै जान्छ। फेरि एक हप्तापछि फेरि त्यही प्रश्न आउँछन्, उहाँको बुवाले भन्नुहुन्छ, अनि माइकल फेरि आउँ त, तिमीसँग एक्स्ट्रा भेस्ट अर्को छ भनेर सोध्नुहुन्छ। अनि सोध्दै गर्दाखेरि उहाँले भन्नुहुन्छ छ बाबा। अनि त्यसपछि फेरि त्यही पहिलाकै कहानी दोहोरिन्छ, बाबु अब यो भेस्ट चाहिँ तिमीले $20 बेच्नुपर्छ, सक्छौ भनेर सोध्नुहुन्छ। अनि उहाँले निसङ्कोच हुनुहुन्छ, सक्छु बाबा भनेर भन्नुहुन्छ। अनि त्यसपछि अब पहिला त उहाँले $2 बेच्नुभएको थियो, अब त्यही प्रकारको भेस्ट $20 बेच्नुपर्ने हुन्छ। अनि उहाँले के गर्नुहुन्छ भन्दा त्यो भेस्टलाई चाहिँ मजासँग पहिलाको जस्तै गरी सरफ पानीमा भिजाउनुहुन्छ, धुनुहुन्छ अनि टक्क लाएर आइरन लाउनुहुन्छ। आइरन लगाइसकेपछि अनि त्यति बेला चाहिँ के छ भन्दा एउटा निक्की माउसको एकदमै चलेको हुन्छ मार्केट र सबैले निक्की माउस भनेपछि सबैले किन्ने खोज्ने अनि लिने भएको हुनाले उहाँले चाहिँ एउटा साथीकोमा गएर $5 तिरेर पेन्ट गर्नुहुन्छ र त्यो भेस्ट मार्केटमा लगेर उहाँले $20मै बेच्नुहुन्छ। $20मा चाहिँ त्यो मार्केटमा चाहिँ के हुन्छ त र जहाँ अलि हिप्पी जुन स्टुडेन्टहरू टिनेज केटाकेटीहरू हिँड्नुहुन्छ उहाँहरूको सामुन्ने गएर यो चाहिँ बिक्रीमा छ, कसले लिनुहुन्छ भनेर गर्दाखेरि त्यहाँदेखि $20मा के छ त सजिलैसँग बेच्नुहुन्छ र बाबालाई ल्याएर दिनुहुन्छ। यसै गरी दिन बित्दै जान्छ। फेरि अर्को हप्ता बाबाले त्यही घटना दोहोरिन्छ। अनि बाबाले त्यति बेला चाहिँ भन्नुहुन्छ, बाबु तिमीले यो अब चाहिँ $200 बेच्नुपर्ने हुन्छ, सक्छौ भनेर भन्दाखेरि उहाँले निसङ्कोच भन्नुहुन्छ, फेरि पनि yes I can do, म बेच्न सक्छु भनेर भन्नुहुन्छ। र अनि त्यति बेला चाहिँ उहाँले के टेक्निक अपनाउनुहुन्छ भन्दाखेरि घटनाक्रम पहिलाको जस्तै उहाँले त्यसलाई सरफ पानीमा मजासँग भिजाउनुहुन्छ, धुनुहुन्छ, आइरन लाउनुहुन्छ। आइरन लगाइसकेपछि अब उहाँले बेच्न त पर्छ, कसरी बेच्ने त भन्दाखेरि त्यति बेला चाहिँ फराह खान जुन एउटा त्यति बेलाको एकदमै जल्दो बढ्दो डाइहार्ड अथवा जुन चर्चित आर्टिस्ट हुनुहुन्थ्यो, कलाकार हुनुहुन्थ्यो, अनि उहाँको जुन अटोग्राफ लिनलाई उहाँ चाहिँ फिल्म सुटिङ भइरहेको ठाउँमा जानुहुन्छ र गएर त्यति बेला छेक्दै छेक्दा पनि म उहाँको डाइहार्ड फ्यान हुँ र मलाई उहाँले बोलाउनु भएको छ, मलाई उहाँसँग भेटाइदिनुहोस् भनेर भनिसकेपछि उहाँले त्यो भेस्ट लिएर गएर भन्दा अटोग्राफ लिनुहुन्छ भेस्टमा। र अनि बजार लागेको बेलामा भोलिपल्ट उहाँले के छ त, यो चाहिँ मसँग संसारकै टप एक्ट्रेसले अटोग्राफ दिनुभएको भेस्ट छ, त्यो भेस्ट कसले किन्न चाहनुहुन्छ भनेर चाहिँ मोलमलाई गर्नुहुन्छ जुन बजारमा मार्केटमा गएर। अनि त्यति बेला जुन सबैजना जुन उहाँको एकदमै मन पराउने मन्त्रमुग्ध भएको हुनाले उहाँको अटोग्राफ लिएको भेस्ट सबैले त्यहाँ के भन्छ किन्नको लागि तछाड मछाड हुन्छ र $200 बेच्ने भनेको भेस्ट त्यहाँ चाहिँ $2000 बिक्री हुन्छ। र त्यसरी गर्दै गइसकेपछि त्यो भेस्ट चाहिँ के छ भन्दा अनि त्यसरी बिक्री गरेर पैसा बाबालाई लगेर दिनुहुन्छ र बाबाले भन्नुहुन्छ, बाबु अब मलाई यो संसारमा दुःख पाउँछु अथवा तिमीले दुःख पाउँछु भनेर कुनै पिर चिन्ता छैन, तिमी साँच्चीकै एउटा रियल हुनुपर्छ भनेर भन्नुहुन्छ। तसर्थ अब तपाईँ हामीले पनि अहिलेको परिवेशमा साँच्चीकै हो भने डिएक्सन सबैको लागि एकदमै कम्पलसरी बनिसकेको छ, अनिवार्य बनिसकेको छ। किन त भन्दाखेरि अहिले हरेक मान्छेको इम्युनिटी पावर, रोग प्रतिरोधात्मक शक्ति कमजोर भइरहेको अवस्था छ। किन भने अहिले खानामा विषादी छ, हावापानीमा प्रदूषण छ, जीवनशैली अस्तव्यस्त छ, अनि हरेक पल हरेक क्षण मान्छे तनावमा छन्। त्यसैले गर्दाखेरि आज मान्छे दिन प्रतिदिन दीर्घ रोगको शिकार बनिराख्नु भएको छ। अहिले WHO को रेकर्डले के देखाइरहेको छ भने संसारमा 98% मान्छे चाहिँ अल्पायुमै विविध कारणवश हुन्छ। त्यो मध्येमा पनि आज सबैभन्दा बढी चाहिँ क्रोनिक रोग, दीर्घ रोगको कारणले 70% मान्छेहरूको मृत्यु भइरहेको अवस्था छ। भनेपछि अब त्यसलाई रोक्नको लागि के छ त भन्दा सबैभन्दा राम्रो बेस्ट विकल्प भनेको चाहिँ डिएक्सन डाइरेक्ट सेलिङ रहेको छ। त्यो हामी त हजुर हामी सबैले बुझेका छौँ र बुझाउने क्रममा छौँ भने अबको प्रकृतिमा आज अरूभन्दा यो धेरै फरक छ। पैसाको लागि मान्छेले अरू व्यापार व्यवसाय त धेरै गर्न सक्छन्, तर पनि जीवन बचाउनको लागि अन्य क्षेत्रमा त्यति सजिलोसँग सक्दैन। आज धेरै व्यक्तिहरू आज डाक्टर आफ्नै लाइफ सुरक्षित भएको छैन भने अनि योग प्रशिक्षक, योग गुरुहरू, खेल प्रशिक्षकहरूको उहाँहरू स्वस्थ त हुनुहुन्छ तर उहाँसँग पैसा छैन भनेपछि अनि ठुल्ठुला बिजनेसम्यानहरू, इन्भेस्टरहरूसँग पैसा त छ तर स्वास्थ्य छैन भनेपछि अब स्वास्थ्य पनि पैसा पनि पाइने एउटै मात्र सेक्टर कहाँ छ त भन्दा डिएक्सन डाइरेक्ट सेलिङ रहेको छ। भनेपछि अब डाइरेक्ट सेलिङ डिएक्सन सिक्ने कि नसिक्ने, सिकाउने कि नसिकाउने, बुझ्ने कि नबुझ्ने भन्ने कुराहरू चाहिँ बुझ्न एकदमै जरुरी छ। हामीले एउटा संसारकै सर्वोत्कृष्ट कार्य डिएक्सन हो भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। किनकि आज थोरै कुनै पनि व्यापार व्यवसाय गर्ने नै हो भने पनि हामीले त्यसबाट एकदम बिना लगानी केही पनि गर्न सक्दैनौँ। एउटा उदाहरणको लागि म थोरै मैले जुन एउटा हजुरहरूमा केही उदाहरणहरू दिन चाहन्छु। जस्तै हामीले सबैभन्दा छिटो पैसा लिने के हो त भन्दाखेरि व्यापार व्यवसाय गर्दाखेरि एउटा ब्रोइलर कुखुराको उदाहरण छ। एउटा ब्रोइलर कुखुरा पालेर पनि हामीलाई पैसा लिनलाई 45 दिन कुर्नुपर्छ। त्यसमा पनि कुखुरा सबै बच्छ बच्दैन थाहा छैन, कति मर्छ कति बाँच्छ, भनेपछि कहिले भाउ आउँछ कहिले आउँदैन, 45 दिन कुर्न पर्ने हुन्छ। अनि बाख्रो के अरे खसी पाल्ने हो भने, बाख्रो पाल्ने हो भने हामीलाई 1 वर्ष पाल्न पर्ने हुन्छ। तरकारी खेती गर्ने हो भने केही नै भने नि 3 महिना 4 महिना हामीले कुर्नुपर्छ। अन्न खेतीबाली गर्ने हो भने 3-4 महिना कुर्नुपर्छ। भनेपछि अनि कुनै अन्य व्यापार व्यवसायतिर लाग्ने हो भने हामीलाई धेरैभन्दा धेरै लगानी गर्नुपर्ने हुन्छ। भनेपछि आज हेर्नुहोस् त, तर एकदमै सटिकमा थोरै पैसा लगानी गरेर जीवनभरको आम्दानी गर्नको लागि र धेरैभन्दा धेरै व्यक्तिहरूलाई जीवन परिवर्तन गराउनको लागि सिकाउने भनेको डिएक्सन डाइरेक्ट सेलिङ रहेको छ। किनकि अहिले न त घरमा मान्छेलाई जीवन जिउने कला सिकाउन सक्छन्, न त आर्थिक उसको बारेमा फाइनेन्सियलमा सिकाउन सक्छन्, न त स्कुल कलेजमा सिकाउन सक्छन्, तर कहीँ पनि सिकाउन सक्दैनन्। भनेपछि यो सबै स्कुल युनिभर्सिटी घर वा गाउँघरमा नसिकाएको कुरा के हो त डिएक्सन डाइरेक्ट सेलिङले सिकाइरहेको छ। यति बेला आर्ट अफ लिभिङ लाइफ जीवन जिउने कला सिकाइरहेको छ। यसले गर्दाखेरि हामीलाई जीवनमा ठुलो रेभोल्युसन क्रान्ति ल्याउन सम्भव छ र हामीले यसबाट धेरै उन्नति प्रगति गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ सिक्न जरुरी छ, सिकेर टिक्न जरुरी छ। जो सिक्छ त्यही टिक्छ, जो टिक्छ त्यही बिक्छ, अनि मात्रै हामी हाम्रो लाइफ सुन्दर बनाउन सक्छौँ, नत्र भने त खैके खैकेमा जान्छ। र यति भन्दै आज म हजुरहरूबाट बिदा हुन चाहन्छु। जुन प्राविधिक गडबडीले गर्दाखेरि मैले सोचेअनुसार मैले क्लास दिन त सकिनँ, तैपनि यहाँहरूमाझ जति मैले दिएँ त्यसको लागि अहिले जति बस्नुभयो यो क्लासभरि अथवा यो मिटिङभरि हजुरहरूको।